आजदेखि फेरि आफ्नो ठ्याक्क डाइटिङ सुरु भएको थियो। वाकहरू पनि जानु पऱ्यो, धेरै मोटायो भनेर गरे। फेरि यहाँ हाम्रो मम्मीले चाहिँ टक्क आलु उसिनेर राखिदिइसकेको रहेछ। अनि आलुको अचार बनाउँदैछु म धेरै पछि होइन। अनि यहाँ चाहिँ हाम्रो ओ my God, यहाँ खारिसकेको छ तेल चाहिँ। अब सर तेल हाल्छु म। धुवा आइसकेको छ क्या तेल त पुरै तातेर क्या साथीहरू। कागती छ भने मक्ख परेर अचार यहाँ मोल्नु पऱ्यो भने लागेर कागतीको त बोक्रा मात्रै रहेछ क्या साथीहरू। यो काम हाम्रो यहाँ पण्डित सरको हो क्या, सबै ल्याएको त सक्नुहुन्छ। अब यहाँ ट्रिक लाउनु पऱ्यो एउटा भनेर यस्तै पानी हालेर यसको रस चाहिँ यसरी निकाल्दैछु। त्यही पनि अमिलो हुँदैन होला कि, बोक्रा मात्र रहेछ भने कागती त। अचार चाहिँ रेडी भयो। पण्डित सरलाई अब चाख्न दिनु पर्यो। पण्डित सर अलिकति अचार चाखिसक्यो त यहाँ चम्चामा नुन लाए खाइ खाइन पिरो।
अनि डाइटिङ छ नि त मेरो।
डाइटिङ भएर के हुँदैन, अलिकति खाँदा त थोरै।
तिमी खाऊ नि त त्यसो।
म त खाँदिनँ नि त, बुहारी मान्छे कहाँ पहिल्यै चाख्नु। जहिले म चाख्न चाहिँ म पण्डित सरलाई दिन्छु साथीहरू, म चाहिँ चाख्दिनँ। ल।
खानु र?
अँ। नुन झनै डबल नुन हालेको थिएँ।
धनियाँ हाल न।
हँ? धनियाँ? ल मिठो छ?
दामी। ठिक छ। अब मलाई त पुरै अचार, म त यति मात्रै खानु।
ओहो नाटक अहिले यो सबै सकिन्छ है साथीहरू, हाम्रो पण्डित सरको नाटक मात्रै हो। ल आउनुहोस् है तपाईँहरू पनि एमए अचार खानलाई।